हर दिन त्यही अलार्म बज्ने गर्छ। तपाईहरु आफ्नो निद्रा मारेर उठ्नुहुन्छ, त्यही ट्राफिकमा अड्किनुहुन्छ र त्यही अफिसमा जानुहुन्छ अनि अन्त्यमा साँझ थाकेर लखतरान परेर घर फर्कनुहुन्छ। यानि तपाईहरु मेहनत गर्दै हुनुहुन्छ, पसिना बगाउँदै हुनुहुन्छ, तर फेरि पनि ब्याङ्क ब्यालेन्स भने त्यहीको त्यही। बचपनबाट हामीलाई एकै झुटो कहानी रटाउँछ, बाबु राम्रोसँग पढाइ गर्नु, सुरक्षित जागिर खानु, पुरा जीवन किस्ता भर्नु र 60 वर्षको उमेरमा रिटायर भएर संसार घुम्नु। तब सोच्नुहोस्, 60 वर्षको उमेरमा जब तपाईहरुको शरीरले काम गर्न छोड्छ, जब शरीरमा इनर्जी हुँदैन, तब तपाईहरु संसार घुमेर के गर्नुहुन्छ? र यदि तपाईभित्र पनि यो ग्लानी छ र यदि तपाईहरुलाई लाग्छ कि तपाईहरुको जीवन मात्र किस्ता र बिल्स पे गर्नको लागि बनेको होइन भने सायद आजको यस भिडियोले तपाईहरुको पुरा फाइनेन्सियल जीवनको गियर बदल्न सक्छ। अर्थात् आज कुनै कम खर्च गर्नुहोस् या पैसा बचाउनुहोस् वाला ज्ञान होइन, बरु कि आज त म यस्तो मनी ब्लू प्रिन्ट भन्नेवाला छु जसले तपाईहरु पनि आफ्नो स्वतन्त्रता खरिद गर्न सक्नुहुन्छ र त्यो पनि 60 वर्षको उमेरमा होइन, बरु कि अघिल्लो 5 वर्षमा। From the book The Master Plan, Your Financial Blueprint to Build a Better Future. Video छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's start it. तपाईहरुले कहिले त्यो चाइनिज बाँस अथवा रुखको बारेमा सुन्नुभएको छ? किनकि यस रुखको कहानीसँगै संसारका 99% धनवान मानिसहरूको कहानी लुकेको छ। यानि जब तपाईहरु यस ब्याम्बो बीज लगाउनुहुन्छ तब पहिलो वर्ष तपाईहरु त्यसमा जल मल गर्नुहुन्छ, तर जमिनभन्दा माथि केही पनि निक्लिँदैन। तब फेरि तपाईहरु दोस्रो वर्ष पनि मेहनत गर्नुहुन्छ, केही पनि हुँदैन। लगातार तेस्रो वर्ष, चौथो वर्षसम्म तपाईहरु त्यस जमिनमा पानी र मल दिनुहुन्छ जहाँ लगाउनु भएको थियो, तर एक सानो टुसा पनि बाहिर निक्लिँदैन। अर्थात् यहाँ एक आम मानिस त हार मान्छ, किनकि यो त बेकार छ, यसमा केही उम्रिनेवाला छैन। त कुरा आउँछ अर्को वर्ष, यानि पाँचौं वर्षमा। यो पाँचौं वर्षमा सिर्फ 6 हप्ताभित्र त्यो रुख जमिन मुनिबाट उम्रिएर माथि 80 फिटसम्म अग्लो हुने गर्छ। तब सोच्नुहोस् त, के त्यो रुख मात्र 6 हप्तामा उम्रिएर 80 फिटको भयो होला त? अह, होइन। यो त पछिल्लो 4 वर्षदेखि जमिनभित्र आफ्नो जरा बलियो बनाउँदै थियो र यदि त्यो 4 वर्षसम्म जरालाई मजबुत बनाउँदैन थियो भने तब त्यसले 80 फिटको ओजन कहिल्यै थाम्न सक्दैन थियो। र लेखक भन्छ कि पैसा पनि ठिक यसै चाइनिज ब्याम्बु रुख जसरी नै काम गर्ने गर्छ र यसलाई फाइनेन्सको भाषामा पावर अफ कम्पाउन्डिङ भनिने गर्छ। मानिसहरू गरिब यस कारणले हुँदैनन् कि उनीहरू पैसा कमाउँदैनन्, बरु कि गरिब त यस कारणले हुन्छ किनकि उनीहरू पहिलो, दोस्रो या तेस्रो वर्षमा नै रिजल्ट मिल्दैन भने हार मानेर त्यस कामलाई छोडिदिन्छन्। यानि उनीहरू आफ्नो जड मजबुत बनाउनुभन्दा पहिला नै सिस्टमलाई बीचमा नै छोडिदिन्छन्। त अब सबैभन्दा ठुलो प्रश्न यही हो कि यस कम्पाउन्डिङको एक्सप्लोजनसम्म पुग्ने कसरी? अर्थात् यस्तो के गरौँ कि हामीलाई 60 वर्षसम्म काम गर्न नपरोस् र यहीबाट सुरु हुन्छ संसारको सबैभन्दा सिम्पल र प्र्याक्टिकल फाइनेन्सियल सिस्टम, र त्यो हो the 2:3:5 rule. लेखक भन्छ कि यो कुनै जादुको छडी अवश्य होइन, साथै न त रातौँ रात धनवान हुने स्किम, यानि कि यो त तपाईहरूको जीवनको अघिल्लो 5 वर्षको एक साइकोलोजिकल र म्याथमेटिकल रोड म्याप हो। र यसलाई लेखकले अझ डिटेलमा 3 स्टेजमा बुझाएका छन्। त्यो हो फाउन्डेसन, एक्जर्लेसन र एक्सप्लोजन। र यदि तपाईहरूभित्र पनि आफ्नो जीवनको अघिल्लो 5 वर्षसम्म यस रुललाई दिनुहुन्छ भने तब लेखक ग्यारेन्टेड भन्छ कि छैटौँ वर्षमा तपाईहरूको मर्जीको जीवन हुनेछ। त आउनुहोस् यस रुललाई हामी पनि एक एक गरेर जानौँ। त सबैभन्दा पहिलो छ फाउन्डेसन स्टेज, यानि कि पहिलो 2 वर्ष धैर्यको परीक्षा। लेखक भन्छ कि यो 2 वर्षमा यस यात्राको सबैभन्दा बोरिङ र मुस्किल समय हो र साँचोमा 90% मिडल क्लास मानिसहरू यसै फेजमा आएर हार मान्छन् र फर्किएर आफ्नो 9 to 5 को गुलामीमा फर्किन्छन्। लेखक भन्छ कि यो पहिलो 2 वर्ष तपाईहरूले के गर्ने? तब पहिला तपाईहरूले आफ्नो लागि एक एमाउन्ट फिक्स गर्नुपर्ने हुन्छ, चाहे त्यो 5, 10 या 20 हजार नै किन नहोस्, र त्यसलाई आरामले कुनै म्युचुअल फन्ड, इन्डेक्स फन्ड वा कुनै गोल्ड वा सिल्भरमा थोरै थोरै लगानी सुरु गर्नुहोस्। तब रुल सिर्फ एक हो, चाहे आधी बेरी नै किन नहोस्, तपाईहरू त्यो पैसालाई छुनुसम्म हुँदैन, कुनै विथड्रल होइन। अब के हुन्छ भने पहिलो वर्षको अन्त्यमा तपाईहरू आफ्नो पोर्टफोलियो हेर्नुहुन्छ, सायद कुनै खास ग्रोथ छैन। दोस्रो वर्ष मार्केट अलिक तलमाथि र सायद तपाईहरूलाई लाग्ला यार 2 वर्ष भइसक्यो लगातार पैसा लगानी गरेको, मेरो पैसा त केही बढेको छैन, योभन्दा राम्रो त मैले कुनै नयाँ गाडी किस्तामा नै लिएको भए हुन्थ्यो, कमसेकम मजाले साथीहरूसँग त घुमिन्थ्यो। तब यही हो त्यो चाइनिज ब्याम्बोवाला लजिक आउने।
यानि तपाईहरुलाई जमिनमाथिको बिउ उम्रिएको देखेको छैन, तर जमिनभित्र केही ठुलो हुँदैछ। अर्थात् यस 2 वर्षमा तपाईहरुको ब्याङ्क ब्यालेन्स सायद धेरै ग्रोथ नहोला, तर तपाईहरुको माइन्डसेट ग्रोथ भइसकेको छ। यानि तपाईभित्र एक अनुशासन आइसकेको छ। तपाईहरु बुझ्नुहुन्छ कि पैसा मात्र कमाइँदैन, बरु कि यसलाई काममा पनि लगाइन्छ। साथै सिस्टममा विश्वास पनि गर्नुहोस्, अर्थात् बुझ्नुहोस् यो 2 वर्ष तपाईहरुको साइकोलोजिकली जड मजबुत बनाउने वर्ष हो। अब स्टेज 2, एक्सलरेसन स्टेज, अर्थात् अबको 3 वर्षसम्म जादुको सुरुवात। लेखक भन्छ कि यहीबाट हो हाम्रो असली म्याजिक सुरु हुने, यहीबाट हो तपाईहरुको पैसाको काम गर्नेको रफ्तार बढ्ने। यानि कि अहिलेसम्म के हुँदै थियो त, तपाईहरु जो पैसा लगानी गर्नुहुँदै थियो सिर्फ त्यस मूलधनमा मात्र ग्रोथ हुँदै थियो, तर एक्सलरेसन स्टेजमा आएर तपाईहरुको प्रफिटमाथि पनि प्रफिट मिल्न सुरु हुने गर्छ। फर इक्जाम्पल मान्नुस् कि तपाईहरुले 5 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नुभएको थियो र त्यसमाथि 50,000 को ब्याज मिल्यो। अब त्यो 50,000 पनि तपाईहरुको लागि काम गर्न लाग्छ। त्यो 50,000ले पनि अझ अर्को 50,000 कमाउन लाग्छ। यानि त्यो लेयरलाई लेयर बाई लेयर मल्टिप्लाई हुने गर्छ र त्यसैलाई नै हो जो कम्पाउन्डिङको इन्जिन भनिने। ग्रोथ नोटिस हुन लाग्छ कि हो मेरो पैसा बढ्दैछ। तब यहाँनिर आउँदा यो पुरा यात्राको एक खतरनाक जोन, यानि कि यो चौथो वर्षसम्म आउँदा तपाईहरुको पोर्टफोलियोमा एक राम्रो एमाउन्ट हुन्छ। एकाउन्टमा पहिलोचोटि 8-10 लाखभन्दा माथि हुन्छ र यही तपाईहरुको माइन्ड सोच्न लाग्छ कि मेरो साथमा त टन्न पैसा छ, 4 वर्षबाट कन्जुसी गर्दैछु, म कहीँ पनि घुम्न गएको छैन, एक काम गर्छु थोरै पैसा निकालेर एक ट्रिप गरेर आउँछु या यो पैसाले एक नयाँ गाडी लिन्छु। रोक्नुहोस्। यदि तपाईहरुले यो गर्नुहुन्छ भने तब सिर्फ तपाईहरु आफ्नो पैसा मात्र निकाल्नु हुँदैन, बरु कि तपाईहरु आफ्नो त्यो चाइनिज ब्याम्बुलाई जराबाट नै निकाल्दै हुनुहुन्छ, जो केही समयपछि नै आकाश छुनेवाला थियो। अर्थात् लेखक भन्छ कि पैसा कमाउन त मुस्किल छ, तर त्योभन्दा पनि धेरै मुस्किल एक ठुलो एमाउन्ट देख्दा पनि लालचमा नआई त्यसलाई बढाउन दिनु हो। र जो मानिसहरू चौथो वर्षको यस माइन्डसेट ट्र्यापलाई खुदलाई बचाउन सक्छ, तब त्यही मानिसहरू मात्र पाँचौं वर्षको एक्सप्लोजनसम्म पुग्न सक्छ। So final stage 3, the explosion, freedom यानि स्वतन्त्रता। अब आउँछ त्यो समय जुन तपाईहरुले पहिलो दिन सपना देख्नुभएको थियो। त लेखक भन्छ कि पाँचौं र त्यसपछिका वर्षहरू तपाईहरुका ती इन्भेस्टमेन्ट ग्रोथ अचानक बढ्न लाग्छ। यानि अब ग्रोथ यति छिटो हुन्छ कि सायद तपाईहरु दङ्ग पर्नुहुन्छ। एकाउन्टमा जो मन्थली रिटर्न आउँदैछ अब त्यो सानो तिनो होइन। र फेरि एक दिन यस्तो समय आउँछ जब तपाईहरुको पोर्टफोलियोको प्यासिभ इन्कमको 9 to 5 को महिनाको स्यालेरी भन्दा पनि धेरै हुन लाग्छ। अर्थात् सोच्नुहोस्, तपाईहरु आराम गर्दै हुनुहुन्छ, काममा जानुभएको छैन, तर तपाईहरुले बनाएको सिस्टम तपाईहरुलाई आफ्नो स्यालेरी भन्दा धेरै पैसा बनाउँदैछ। र यही हो त्यो सिग्नल अनि फाइनेन्सियल फ्रिडमको असली मतलब पनि। यानि अब तपाईहरु म्यानेजरको रिस देखेर डराउनु हुँदैन, अब तपाईहरुको जागिर मजबुरीमा गर्नु हुँदैन, बरु कि यो त एक चोइस बन्ने गर्छ। तपाईहरु चाहे भोलि गएर रिजाइन दिन सक्नुहुन्छ या अन्त अरू कुनै ठाउँमा ट्राई पनि, किनकि पैसाले अब तपाईहरुलाई कुनै सामान खरिद गरेर दिएको होइन, बरु कि यसले त तपाईहरुलाई आफ्नो समय किनेर दिएको छ। र जब तपाईहरु यस 5 वर्षको यात्रा पुरा गर्नुहुन्छ तब सिर्फ ब्याङ्कको जिरो मात्र बढ्दैन, बरु कि तपाईभित्रबाट पुरा तरिकाले बदलेको हुनेछ। जस्तै देखावटीको पछाडि, डिस्काउन्टको पछाडि कहिल्यै दौडिनु हुँदैन र अझ सबैभन्दा ठुलो कुरा आफूभित्र एक गजबको कन्फिडेन्स दिनुहुन्छ। त्यसैले लेखक भन्छ कि यदि तपाईहरु यो सिस्टम टिक्नुहुन्छ भने जहाँ 2 वर्षको धैर्य र 3 वर्षको स्पिडमा तब तपाईहरुलाई मिल्छ जीवनभरको फ्रिडम। त साथीहरू, समय कसैलाई पर्खिँदैन। आजबाट 5 वर्षसम्म सायद 2031 आउला र के 5 वर्षपछि पनि त्यही अलार्मबाट उठेर त्यही अफिस गएर किस्तै किस्ताको टेन्सनमा बाँच्न चाहनुहुन्छ, या 5 वर्षपछि तपाईहरू पुरा तरिकाले आफूलाई चेन्ज गरेर एक नयाँ रियालिटीमा जीवन जिउनुहुन्छ, जहाँ तपाईहरूको साथमा अप्सन होस् र पैसा तपाईहरूको लागि काम गरिरहेको। त साथीहरू, यो थियो 3 money stage from the book The Master Plan। Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।